समुद्रको छेउमा रहेको वृक्षमा चराको गुण थियो। चरा चारो खोज्न गएको बेलामा अन्डा भने हावाले समुद्रमा फ्याँकिदिएछ। चरा फर्केर आयो, हेऱ्यो अन्डा छैन, थाहा पायो अन्डा समुद्रमा खसिसकेका छन्। चिन्तित भयो, अब के गर्ने, कसरी अन्डा निकाल्ने? समुद्रसँग निवेदन गर्यो, प्रार्थना गर्यो, हे समुद्र देवता मेरा अन्डा फर्काइदेऊ। समुद्रले कुरै सुनेनन्। उस दिनभरि प्रार्थना गर्यो, नसुनेपछि म आफै निकाल्छु, यदि हजुरले अन्डा फर्काउनु भएन भने म हजुरको समुद्रको पानी सुकाएर आफ्नो अन्डा निकाल्छु। कुरा हास्यास्पद थियो, समुद्रले सुनेनन्, तर चरा भने आफ्ना बच्चाको प्रेममा समुद्रबाट बुँद बुँद पानी निकालेर बाहिर फ्याँक्न थाल्यो। हुन त समुद्रबाट पानी निकाल्न सम्भव थिएन, तर आफ्नो बच्चाप्रतिको प्रेमले चरालाई पक्कै पनि त्यो गर्न विवश बनायो। उसको फोकस भयो। सफलताको सूत्र नै फोकस हो, एकबद्धता हो, विश्वास हो। आफ्ना बच्चा निकाल्ने विश्वासमा चराले पानी निकाल्न सुरु गर्यो। एक दिन बित्यो, दुई दिन बित्यो, कौवा उड्दै आएको, कौवाले देख्यो, अरे चरा के गरेको? चराले भन्यो, समुद्रले मेरा अन्डा लगे, फिर्ता मागेको दिएनन्, समुद्र खाली गर्नको लागि पानी फ्याँक्दैछु। कौवाले भने, मूर्ख, तैँले फ्याँकेको पानीले कसरी समुद्र खाली हुन्छ? असम्भव कुरा। चराले भन्यो, मेरो जातिको, मेरो पंक्षी भएर यस्तो कुरा गर्न हजुरलाई लाज लाग्दैन? सक्छौ भने सहयोग गर, तर मलाई डिमोटिभेसन नगर, तिमी सक्दैनौ नभन, मलाई ऊर्जा देऊ, उत्साह देऊ, सहयोग देऊ। डिमोटिभेसन गर्ने होइन, डिमोटिभेट गर्ने होइन। कुरा त त्यस्तो ठिक हो, कौवाले सोच्यो ठिक कुरा, हाम्रै पंक्षी जातिको हो। कौवा पनि गएर आफ्नो साथीलाई साथ दिन थाल्यो, उसले पनि जल फ्याँक्न थाल्यो निकालेर। कति नै जल निक्लिन्थ्यो र ती चराहरू निकालेर समुद्रबाट। एक दिन गरुडजी घुम्दै आएका उडेर देखे कौवा र चराले पानी फ्याँक्दैछन्। के गरेका तिमीहरू? दुवैले उत्तर दिए, यो चराको अन्डा लगेछ। कौवाले भन्यो, हामी समुद्र खाली गर्दैछौँ। गरुडजीले भने, मूर्खहरू, तिमीहरूले गरेर समुद्र खाली हुन्छ। कौवाले भने, सक्छौ भने सहयोग गर, होइन भने डिमोटिभेट नगर। आफ्नो जातिको, आफ्नो परम्पराको, आफ्नो भएर पनि यस्तो गर्ने तिमीले सुहाउँदैन। गरुडले सोचे, मेरा समाजका मान्छे हुन्, मेरो समाज हो। गरुड पनि गएर पानी निकालेर फ्याँक्न थाले। माता लक्ष्मीलाई कैलाश जानु रहेछ। भगवान नारायणलाई भनिन्, प्रभु कैलाश जाने तयारी गर्नुहोस्। भगवानले भन्नुभयो, जाने त कैलाश, गरुड देवता देखिएका छैनन्। माता लक्ष्मीले भन्नुभयो, गरुड देवतालाई हजुरले बोलाउनुहोस् न, अनि कैलाश जाने तयारी गर्नुपर्छ। भगवानले ध्यान लगाएर हेर्नुभयो, गरुडजी त पानी फ्याँक्दैछन्। भगवान पुग्नुभयो, अरे गरुडजी, माता लक्ष्मी कैलाश जाने कुरा गर्दै हुनुहुन्छ, हिँड, तिमी के गरिरहेको मूर्खता? गरुडजीले भन्नुभयो, प्रभु मेरा समाजका मान्छे, मेरा समाजका प्राणी हुन्, म यिनीहरूलाई छोडेर जान सक्दिनँ। के भयो, कुरा के हो? यो चराको अन्डा समुद्रमा खसेछ, अब के गर्ने? कुनै उपाय थिएन। ऊ आफ्नो अन्डा माग्दा पाएन, त्यसैले समुद्र खाली गर्दैछ, म सहयोग गर्दैछु, हामी समुद्र खाली गर्ने यात्रामा छौँ। भगवानले भन्नुभयो असम्भव। गरुडले भने त्यसमा मेरो जान पनि असम्भव। भगवानलाई कैलाश जान जरुरी थियो। भगवानले समुद्रलाई आदेश दिनुभयो, समुद्र यो चराको अन्डा फर्काइदेऊ, मलाई गरुडलाई लिएर जानु छ। गरुडजीको त्यो भावले गर्दा समुद्र प्रकट भएर चरालाई अन्डा फर्काइदिए। गरुड भगवान नारायणको सेवामा गयो। सज्जनवृन्द, यदि आत्मबल कमजोर भएन भने, यदि आफूमाथि विश्वास भयो भने, आफूबाट मोटिभेट भयो भने, be your light yourself. यदि आफूसँग हामी कम्फर्टेबल छौँ भने अर्को बारेमा सोध्ने नै होइन। If you comfortable with yourself, you may comfortable with whole world. यसैले म निवेदन के गर्न चाहन्छु भने आत्मबल कहिल्यै कमजोर नगर्नुहोस्, समाजबाट कहिल्यै भिन्न नहुनुहोस्। र हजुरहरूलाई पनि भन्न चाहन्छु, कसैले गर्न खोज्दैछ भने उसलाई डिमोटिभेट नगर्नुहोस्। हाम्रो समाजमा व्यक्तिलाई तैँले कसरी गर्छस्, तैँले सक्दैनस् भनेर खुट्टा तार्ने व्यक्तिहरू धेरै छन्। त्यो काम कहिल्यै नगर्नुहोला। हामीले त पुस गर्ने काम गर्नुपर्छ। तिमी सफल बन्न म सहयोग गर्छु भन्नुपर्छ। आत्मबल कमजोर भयो भने केही हुन सक्दैन। आत्मबल कमजोर भयो भने त महाराज अगाडि भएको देख्न सकिँदैन, अगाडि भएको खान सकिँदैन। आत्मबल मजबुत भयो भने चराले समुद्रसँग अन्डा फर्काउन सक्छ। त्यसैले फोकस गर्नुहोस् र सेल्फ कन्फिडेन्स बढाउनुहोस्। जीवनमा सफल बन्नलाई हजुरलाई कसैले रोक्न सक्दैन। जय श्री राधे।